साथीहरू नमस्ते, नमस्कार, नमस्कार। स्वागत छ तपाईहरुलाई, हार्दिक स्वागत छ। आजको सेसनमा तपाईहरुलाई एकदमै हार्दिक स्वागत गर्दछौँ। हामी छौँ नायब सुब्बाको दोस्रो पत्र प्लस खरिदारको तेस्रो पत्रको लेखन शैली कक्षामा छौँ। लेखन शैली कक्षामा छौँ। अरूभन्दा अब्बल सब्बल कसरी आफ्नो लेखन विद्यालाई कसरी अरूभन्दा अब्बल सब्बल सफल बनाउने भन्ने कक्षामा छौँ। हामी सुब्बा साहेबको दोस्रो पत्र र प्लस खरिदारको तेस्रो पत्रको लेखन शैली कक्षामा छौँ। साथीहरू, हामी सुब्बा साहेबको खण्ड ख अर्थात् खण्ड बी को दोस्रो पत्र खण्ड ख मा आधारित भई विभिन्न टपिकहरूको बारेमा अध्ययन गर्यौँ, पढ्यौँ, जान्यौँ र आजको टपिक हामी पढ्छौँ संवैधानिक व्यवस्था र सरकार अन्तर्गत रही। संवैधानिक व्यवस्था र सरकार अन्तर्गत रही आजको टपिक एकदमै महत्त्वपूर्ण टपिक रहेको छ, जुन टपिक खरिदार र सुब्बा साहेब र सेक्सन अफिसर सबैमा पढ्नुपर्ने हुन्छ। साथीहरू, आजको टपिक एकदमै मोस्ट इम्पोर्टेन्ट टपिक रहेको छ, जसबाट प्राय क्वेसन नछुट्ने, सबै वर्ष यसबाट प्रश्न सोध्ने गरिन्छ। कानुनको अर्थ र महत्त्व जुन हेडिङमा दिएको छन्, जुन टपिक पाठ्यक्रममा दिएको छ, ठ्याक्कै कानुनको अर्थ भनेको के हो, कानुन भन्नाले के बुझिन्छ र यसको महत्त्व लेख्नुहोस् भन्ने प्रश्न सोध्ने गरिन्छ। त्यसकारण आजको टपिक धेरै महत्त्वपूर्ण रहेको छ। तपाईँहरू एकदमै ध्यान दिएर सुन्नुहोला, बुझ्नुहोला। साथीहरू, नबुझेको कुरा if you have any question please ask me very frankly, it is not. साथीहरू, तपाईँहरू नबुझेको खण्डमा एकदमै लाज नमानिकन तपाईँहरू निर्धक्क तरिकाले सोध्नुहोला साथी, है त। ल, के छ साथीहरू, एकदमै तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा, तपाईँहरू एकदमै सन्चै रहनुहोला र आफ्नो पढाइलाई अविराम अध्ययन, पूर्ण आत्मविश्वास र निरन्तर अभ्यासको साथै श्री गणेश गर्नुहोला साथीहरू, है त। सफलताको सूत्र छ अविराम अध्ययन, पूर्ण आत्मविश्वास, अविराम अध्ययन गर्ने र म पनि सक्छु, म पनि सक्छु, पूर्ण आत्मविश्वास र कन्टिन्यू लागिरहने, अविराम अध्ययन, पूर्ण आत्मविश्वास र निरन्तर अभ्यासको साथ आफ्नो स्टडीलाई कन्टिन्यू दिनुहोला र आफ्नो पढाइलाई राम्रो बनाउनुहोला साथीहरू, है त। आजको टपिक कानुनको अर्थ, महत्त्व र नजिर छ, पढ्नुपर्ने हुन्छ। आजको टपिक कानुनको अर्थको बारेमा हामी जान्छौँ, कानुनको महत्त्व के हो, कानुन भन्नाले के बुझिन्छन्, कानुनको बारेमा आज हामी चिन्तन मनन गर्छौँ, बुझ्छौँ साथीहरू, है त। ल, सबभन्दा पहिला हामी कानुन भन्नाले के बुझिन्छन्, कानुनको महत्त्व बुझ्नुपर्ने हुन्छ। कानुनको सबभन्दा पहिला साथीहरू हामी कन्सेप्ट भन्छौँ। कन्सेप्ट पढेपछि तपाईँहरूलाई एक्जाममा समस्या हुँदैन, बुझे पनि लेख्न पाइन्छ। र कन्सेप्ट हामी पहिला भन्छौँ, कन्सेप्ट म बुझाउँछु, त्यसपछि टिओबिसी पार्ट, खतरा टिका पार्ट, बडी पार्ट, क्लोजिङ पार्ट र निष्कर्ष पार्टमा हामी जान्छौँ। हामी पढ्ने भनेको हावातालमा है नपढ्ने है साथीहरू, फर्मेटमा पढ्छौँ होइन, रमाइलो तरिकाले पढ्छौँ साथीहरू, है त। ल, हामी लमा पढ्छौँ कानुन। What do you mean by the law? पहिला कानुन भन्नाले के बुझिन्छ हामी त्यो पढ्छौँ साथीहरू। कानुन के हो है त। सबभन्दा पहिला कानुन भन्नाले के बुझिन्छ, कानुन भन्नाले के बुझिन्छ त्यो हामी जान्नु साथीहरू, बुझिन्छ। ल, कानुन भन्नाले के बुझिन्छ पहिला त्यो हामी जान्नु साथीहरू। नाच्ने बिस्तारै हामी पढ्छौँ, चिन्ता नलिने, हामी बिस्तारै पढ्छौँ, रमाइलो तरिकाले पढ्छौँ, है त। ल, अब आजको विषयवस्तु, आजको क्लास हामी श्री गणेश गरे साथीहरू। सबभन्दा पहिला हामी जान्छौँ कानुन भन्नाले के बुझिन्छ, कानुन पहिला म बुझाउँछु है त। ल, ध्यान दिने साथीहरू, कानुन के हो रे? कानुन, अब कानुन भन्नाले के बुझिन्छ ध्यान दिएर सुन्नुहोला साथीहरू। कानुन भन्नाले कानुन कस्तो हो साथीहरू? कानुन भन्नाले ध्यान दिएर सुन्ने है त। कानुन भन्नाले व्यक्ति हैन, कानुन भन्नाले व्यक्ति, समाज र राष्ट्र, व्यक्ति, समाज र राष्ट्र र लास्टमा विश्वलाई, व्यक्ति, समाज र राष्ट्र, व्यक्ति भनेको हामी, समाज भनेको हामी समाज, राष्ट्र भनेको राष्ट्र, राष्ट्र भइहाल्यो, देश भइहाल्यो, मुलुक भइहाल्यो, र लास्टमा विश्वलाई व्यवस्थित हैन, शान्त, गतिशील।
र सुव्यवस्थित रूपमा तुल्याउने नियमहरूको सङ्ग्रह नै के हो? कानून हो साथीहरू। बुझिन्छ? कानून भन्नाले व्यक्ति, समाज, राष्ट्र र लास्टमा के हो? विश्व, वर्ल्ड। विश्वलाई एकदमै शान्त, गतिशील र व्यवस्थित तुल्याउने नियमहरूको सङ्ग्रह नै के हो? कानून हो। बुझिन्छ? सिम्पल छ, नबुझेपछि सोध्नु होला। If you have any question please ask me very frankly है, it is not. ल, अब अर्को विषयवस्तुबाट झन् स्पष्ट हुन्छ साथीहरू, चिन्ता नलिने है त। यसमा कानुनमा कानुनको सर्वोच्चता अर्थात् कानुनभन्दा माथि कुनै हुँदैन। सगरमाथाभन्दा माथि कुनै छ? छैन। माउन्ट एभरेस्टभन्दा माथि कुनै छ? छैन। त्यस्तै कानुनको सर्वोच्चतामा कानुनको सर्वोच्चता माथि हुन्छ। कानुनको सर्वोच्चता अर्थात् कानुनभन्दा माथि कुनै हुँदैन। सबै कानुनको अन्दरमा बराबर हुन्छ, इक्वल हुन्छ है त साथीहरू। सबै कानुनको अन्दरमा, कानुनको मातहतमा सबै बराबर हुन्छ। कानुनभन्दा माथि कुनै व्यक्ति, शक्ति र संस्था हुँदैन। सबै कानुनको अधीनस्थ वा मातहतमा अन्दरमा रहेको हुन्छ। र यसमा के हुन्छ भन्दाखेरि यसमा all are under the law, all are under the law र and all are equal before the law भन्ने मान्यतालाई पक्षपोषण गरेको हुन्छ, शिरोपर गरेको हुन्छ, अँगालेको हुन्छ। सबै व्यक्तिहरू कानुनभन्दा माथि कुनै व्यक्ति, शक्ति र संस्था हुँदैन। सबै कानुनको अन्दरमा समान हुने गरिन्छ र कानुनको नजरमा के हुन्छ? सबै इक्वल हुन्छ भन्ने मान्यतालाई के गरेको हुन्छ साथीहरू? समान गरेको हुन्छ, इक्वल गरेको हुन्छ, शिरोपर गरेको हुन्छ, पक्षपोषण गरेको हुन्छ, सपोर्ट गरेको हुन्छ, अँगालेको हुन्छ। बुझिन्छ? कानुन सर्वोच्चता हुन्छ। यसमा कानुन के हुन्छ? सर्वोच्च हुन्छ। कानुनभन्दा माथि कुनै व्यक्ति हुँदैन, शक्ति हुँदैन र स्रोत हुँदैन। बुझिन्छ? र यसमा कानुनको अनविज्ञता क्षम्य हुँदैन। मलाई थाहा थिएन सर, हैन, एकचोटि माफी पाऊ, हैन, एकचोटि मैले गल्ती गरिसकेँ माफी पाऊ भने यसमा क्षम्य हुँदैन। कानुनको अन्दरमा सबै बराबर हुन्छन्। कानुनको अनविज्ञता क्षम्य हुँदैन। कानुन बमोजिम अर्थात् कानुनको प्रतिकूल काम गरे बापत कानुनको के हुन्छ? दण्ड अर्थात् दण्डको भागीदार हुनुपर्दछ भन्ने बुझ्नुपर्छ साथीहरू, है त। बुझिन्छ? कानुन त्यस्तो एकचोटि गल्ती गरिसकेपछि फेरि गल्ती दोहोऱ्याउँछ। त्यसकारण कानुनको अनभिज्ञता क्षम्य हुँदैन। मलाई थाहै छैन भन्न पाउँदैन, नो एक्सक्युज, नो डिस्काउन्ट हुन्छ नि, हो त्यस्तो। यसमा कुनै डिस्काउन्ट मिल्दैन। कानुनको अनभिज्ञता गर्नेले दण्ड अर्थात् दण्डको भागीदारी हुनुपर्दछ है त। ल, अर्को विषयवस्तुबाट झन् स्पष्ट हुन्छ। अर्को विषय प्रवेशमा जाउँ साथीहरू। कानुन सबैले जानुन् र निशर्त मान्नुपर्छ। कानुन सबैले जान्नुपर्छ। कानुन प्रधानमन्त्रीलाई पनि जान्नुपर्छ र मान्नुपर्छ र सबै आम नागरिक सबैले जान्नु र मान्नुपर्ने हुन्छ साथीहरू। कानुन जानेर मात्र हुँदैन है त साथीहरू, त्यसलाई के गर्नुपर्छ? मान्नु पर्नु पर्दैन। त्यही भएर कानुनको अनभिज्ञता के हुन्छ? क्षम्य हुँदैन, अर्थात् माफी हुँदैन, नो डिस्काउन्ट हुन्छ है त, नो एक्सक्युज हुन्छ। कानुनभन्दा प्रतिकूल, मैले भने नि, कानुनभन्दा प्रतिकूल कुनै पनि कार्य भयो भने के हुनुपर्दछ? दण्डको भागीदारी हुनुपर्छ साथीहरू, है त। त्यसकारण कानुन सबैले जानुन् र निशर्त मानुन्। होइन मलाई थाहा छैन, यसमा कुनै शर्त हुँदैन, अनिवार्य रूपमा मान्नुपर्छ र जान्नुपर्छ साथीहरू। नमानेपछि के हुन्छ? दण्ड अर्थात् दण्डको भागीदार हुनुपर्छ। यसमा कुनै एक्सक्युज, कुनै माफी हुँदैन। सबैले जान्नु र निशर्त मान्नुपर्छ साथीहरू। बुझिन्छ? ल, अर्को विषय प्रवेश। यसबाट के हुन्छ भन्दाखेरि कानुनले गर्दाखेरि समाजमा के हुन्छ भन्दाखेरि समाजमा शान्ति, सुरक्षा, सुव्यवस्था, समाजमा शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चयन हुन्छ साथीहरू। कानुनले गर्दा शान्ति, सुरक्षा र के हुन्छ? अमन चयन कायम गर्ने गर्दछ। र मौलिक हक हुन्छ साथीहरू, मौलिक हक र मानव अधिकारको हकको हनन र हस्तक्षेप गर्न दिँदैन। कानुनले गर्दाखेरि मौलिक हक र मानव अधिकारको हनन हस्तक्षेपबाट के गर्छ? जोगाउँछ, महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरिदिन्छ र राज्य प्रणालीका समग्र गतिविधिहरूलाई के गरेको हुन्छ? महत्तम भूमिकाको रूपमा निर्वाह गरेको हुन्छ। कानुनले गर्दाखेरि राज्य प्रणालीका समग्र गतिविधिहरूलाई, समग्र शासकीय गतिविधिहरूलाई के गरेको हुन्छ? रोड म्याप, दिशा निर्देशन, मार्ग निर्देशन गरेको हुन्छ कानुनले गर्दाखेरि। र यसलाई यसरी यसलाई के कहलिन्छ? कानुन कहलिन्छ। बुझिन्छ? कानुनले के गरेको हुन्छ भन्दाखेरि मौलिक अधिकार र मानव अधिकारको हनन हरण हस्तक्षेपबाट के गरेको हुन्छ? यसले महत्तम हनन हस्तक्षेप हुन दिँदैन र यसले राज्य सञ्चालनको, राज्य प्रणालीका शासकीय गतिविधिहरूलाई के गरेको हुन्छ? महत्त्वपूर्ण मार्गदर्शन, निर्देशन, दिशा निर्देशन गरेको हुन्छ। र अर्को विषयवस्तुबाट झन् स्पष्ट हुन्छ साथीहरू, कानुन मानवद्वारा निर्मित, मानव कानुन कसले बनाउँछ? मानवले बनाउँछ। किन बनाउँछ? मानवले मानवीय क्रियाकलापहरूको लागि के गरेको हुन्छ? कानुन निर्माण गरेको हुन्छ, हैन? मानवद्वारा निर्माण गरी मानवीय क्रियाकलापहरू अर्थात् मानवीय गतिविधिहरूलाई चलायमान या नियमन गर्न लागि बनाएको हुन्छ साथीहरू। र गल्ती कसले गर्छ? मानवले गर्छ। र त्यस्तो गल्ती नगर्नको लागि के गरेको हुन्छ? कानुन बनाएको हुन्छ, हैन? या मानव वा मानवहरूले अर्थात् सही रोडम्याप, दिशा निर्देशन मानवीय क्रियाकलापहरूलाई के गर्न हुने र के गर्न नहुने को बारेमा दिशा निर्देश अर्थात् रोड म्याप दिनको लागि बनाएको हुन्छ साथीहरू, है त। या गलत काम के हो र सही काम के हो दिशा निर्देश गर्नको लागि बनाएको हुन्छ। मानव कानुन मानवद्वारा मानव निर्मित अर्थात् मानवीयलाई नियमन गर्नको लागि बनाएको हुन्छ, है त साथीहरू। यसरी बुझ्नु पर्दछ। र यसले शासकीय र यसले के गरेको हुन्छ साथीहरू? यसले शासकीय र शासित बीचको के गरेको हुन्छ? सीमालाई निर्धारण गरेको हुन्छ। के गरेको हुन्छ साथीहरू? यसले शासकीय र शासित बीचको के गरेको हुन्छ? सीमालाई के गरेको हुन्छ? निर्धारण गरेको हुन्छ। शासित र शासित बीचको सीमालाई के गरेको हुन्छ? निर्धारण गरेको हुन्छ। पहिला त के थियो साथीहरू? राज संस्था थियो। पहिला त के थियो? राज संस्था थियो रे। पहिला त राज संस्था थियो रे। अहिले के आएको छ? अहिले राष्ट्रपति र उपराष्ट्रपति भन्ने व्यवस्था आएको छ, हैन? संहिताको धारा 56 मा के भनेको छ? संहिताको धारा 56 मा मूल संरचना नेपालको के छ? सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहमा रहेको छ, हैन? स्थानीय तहमा पनि सरकार, सङ्घमा पनि सरकार र केन्द्र प्रदेशमा पनि सरकार, तीनवटा तहमा के छ? सरकार छ। त्यो कहाँ छ? त्यो सपनामा देखेको छ त? छैन। त्यो कहाँ छ? संविधान अर्थात् कानुन बमोजिम छ साथीहरू। त्यो सपनामा नभइकन कहाँ छ? कानुन बमोजिम छ साथीहरू। बुझिन्छ? सो यसले के गरेको हुन्छ? यसले शासक र शासित बीचको सम्बन्धको सीमा निर्धारण गरेको हुन्छ। त यताभन्दा उता जान पाउँदैनस्, तेरो अधिकार यो हो, तेरो कर्तव्य यो हो, हैन? यसले के गरेको हुन्छ? शासक र शासित बीचको सीमा निर्धारण गरेको हुन्छ, सीमाङ्कन गरेको हुन्छ। अनि मर्यादा क्रममा हेर्दाखेरि एक नम्बरमा साथीहरू सम्मानीय राष्ट्रपति रे, दोस्रो नम्बरमा हेर्दाखेरि सम्मानीय उपराष्ट्रपति रे, तेस्रो नम्बरमा हेर्दाखेरि सम्मानीय प्रधानमन्त्री रे, चौथो नम्बरमा हेर्दाखेरि सम्मानीय प्रधान न्यायाधीश रे, पाँचौँ नम्बरमा हेर्दाखेरि सम्मानीय सभामुख रे। यो कहाँ छ साथीहरू? सपनामा छ त? छैन। कानुन अर्थात् संविधान अथवा ऐन कानुन बमोजिम यो छ साथीहरू। तर कानुनमा त्यसर्थ यसले शासक र शासित बीचको सम्बन्धलाई सीमाङ्कन, बाँडफाँड, हैन, गरेको हुन्छ साथीहरू। र शासक र शासित बीचको सीमालाई सीमाङ्कन गरेमा यस अन्तर्गत के के पर्दछ साथीहरू? ऐन कानुन अर्थात् नियम, कार्यविधि यो सबै पर्दछ, है त। बुझिन्छ कुरा? ल बुझ्नुभयो कानुन भन्नाले के बुझिन्छ? र यसमा अवधारणा जान्नुपर्ने हुन्छ।
र यसको अवधारणामा के लेख्ने साथीहरू, के बुझ्ने साथीहरू, यसको अवधारणामा जान्नुपर्ने हुन्छ मानव सभ्यता र राज्य प्रणालीसँग, मानव सभ्यता र राज्य प्रणालीसँग के गरेको हुन्छ? कानुनको अवधारणा भएको मानिन्छ, आएको मानिन्छ। र सन् 1215 जुन 15 म्याग्ना कार्टा प्रथम पत्रमा पढ्नुभएको होला साथीहरू। सन् 1215 जुन 15 को म्याग्ना कार्टाको सँगै विश्वमा के भएको छ? कानुनको व्यवस्थित रूपमा के गरेको छ? विकास भएको मानिन्छ। र विश्वको पहिलो लिखित अर्थात् विश्वको पहिलो लिखितको संविधान अमेरिकाको हो। त्यो अमेरिकाको संविधानबाट कानुनको प्रश्रय भएको मानिन्छ। र हाल वर्तमान समयमा प्रत्येक देशमा, प्रत्येक राष्ट्रमा कानुनलाई तर्जुमा गरी इम्प्लिमेन्टेसन गरेको छ र आफ्नो शासकीय गतिविधिहरू के गरेको छ? सञ्चालन परिचालन गरेको छ साथीहरू। यसरी टक बुझ्ने। वर्तमान समयमा विश्वका सबै राष्ट्रहरूले कानुन तर्जुमा गरी इम्प्लिमेन्टेसन कार्यान्वयन गरेको छ र आफ्नो शासकीय गतिविधिहरूलाई शासकीय गतिविधिहरू सञ्चालन परिचालन गरेको छ, गर्दै आएका छन्। यसरी कानुनको बारेमा यसरी बुझ्ने साथीहरू र कसैले सोध्यो भने टक्क यसरी ठोक्ने र मुसुक्क हाँस्ने साथीहरू है त। ल बुझिन्छ कुरा। ल म फेरि भन्छु, तपाईँहरू चिन्ता नलिने, म फेरि बुझाउँछु। If you have any question please ask me very frankly, it is not. ल कानुन फेरि भन्छु त, स्वस्थानी स्टाइल बाँकी छ। अब कानुन भन्नाले म फेरि भन्छु, तपाईँहरू ध्यान दिएर सुन्नु होला, नबुझेको साथीहरूलाई म फेरि भन्छु है त, चिन्ता छैन केही। कानुन भन्नाले के बुझिन्छ भन्दाखेरि व्यक्ति, समाज, राष्ट्र। के हो रे? पहिला व्यक्ति भनेको हामी सबै, समाज भनेको हाम्रो समाज, राष्ट्र भनेको मुलुक, राष्ट्र, देश, र त्यसपछि के आउँछ? विश्व, वर्ल्ड, सबै विश्व आउँछ। र व्यक्ति, समाज र राष्ट्रलाई एकदमै शान्त, स्फुल र गतिशील, चलायमान र व्यवस्थित तुल्याउने नियमहरूको सङ्ग्रह हैन, नियमहरूको सङ्ग्रह, कानुन, संहिता नै के हो? कानुन हो। बुझिन्छ? कानुन भन्नाले सिम्पल छ, सजिलै छ, बुझिन्छ। कानुन भन्नाले व्यक्ति, समाज, राष्ट्रलाई, व्यक्ति, समाज र राष्ट्र र विश्वलाई शान्ति, सुरक्षा, सुव्यवस्था, अमन चयन, गति चलायमान, व्यवस्थित तुल्याउने नियमहरूको सङ्ग्रह नै के हो? कानुन हो। र यसमा कानुनको सर्वोच्चतालाई सिरोपर गरेको हुन्छ। कानुनभन्दा माथि कुनै व्यक्ति, शक्ति र संस्था हुँदैन। कानुनभन्दा माथि कुनै व्यक्ति, शक्ति र संस्था हुँदैन। कानुनको अधीनस्थमा, मातहतमा सबै रहेको हुन्छ हैन। यसमा सबैभन्दा माथि कानुन सर्वोच्चतालाई लिएको हुन्छ। सागरमाथाभन्दा माथि कुनै छ? छैन। त्यस्तै कानुन सर्वोच्च हुन्छ, कानुनभन्दा माथि कुनै व्यक्ति, संस्था रहँदैन। र यसमा कानुनको अनविज्ञता क्षम्य हुँदैन। नो स्किम, नो डिस्काउन्ट हुन्छ साथीहरू। मलाई थाहा थिएन, माफी पाऊ हजुर, हैन, मैले गल्ती भयो, मलाई एकचोटि माफ पाऊ हजुर, त्यस्तो भन्न पाउँदैन। कानुनको विपरीत अर्थात् कानुनको प्रतिकूल गरेको व्यक्तिलाई कानुनको बमोजिम अर्थात् दण्डहीनता अर्थात् भागीदारी हुनुपर्दछ भन्ने मान्यताले सिरोपर गरेको हुन्छ। यसमा all are under the law and all are equal before the law को मान्यतालाई अङ्गीकार गरिएको हुन्छ, सिरोपर गरेको हुन्छ साथीहरू है त। र कानुन अर्को विषयवस्तुबाट छैन स्पष्ट हुन्छ। कानुन यसमा जानुन् र निशर्त मान्नुपर्छ साथीहरू हैन। एकचोटि गल्ती भयो क्षमा पाऊ हैन, एकचोटि गल्ती भयो माफी पाऊ भन्न यसमा मिल्दैन। कानुनको अन्दरमा सबै व्यक्ति, शक्ति, संस्था सबै कानुनको अन्दरमा अधीनस्थ हुन्छ। त्यसकारण कानुन सबैले जानुन् र निशर्त, कुनै शर्त हुँदैन यसमा, सबैले जान्नुपर्छ। नो एक्सक्युज, नो डिस्काउन्ट, यसमा डिस्काउन्टै हुँदैन हैन, यसमा डिस्काउन्ट हुँदैन। सबैले जानुन् र मान्नुपर्छ, सबैले जानुन् र मान्नु पर्दछ। कानुन सर्वोच्चतामा सबैले जानुन् र मान्नु पर्दछ। यसमा कानुन विपरीत अर्थात् कानुनको प्रतिकूल काम भयो भने कानुनको दण्ड अर्थात् दण्ड भागीदारी हुनुपर्दछ र यसले असल शासन, उच्च अनुशासन, असल व्यक्ति, सुयोग परिवार र समृद्ध सभ्य समाज र समृद्ध राष्ट्र र लास्टमा शान्त विश्वको स्थापना गर्न महत्त्वपूर्ण टेवा पुर्याएको हुन्छ साथीहरू। र यसले शासक र शासित बीचको सम्बन्धको स्थापना गरेको हुन्छ। तेरो अधिकार यो हो, तेरो कर्तव्य यो हो, त उताभन्दा उता जान पाउँदैनस् हैन। एक नम्बरमा सम्माननीय उपराष्ट्रपति रे, दोस्रो नम्बरमा सम्माननीय एक नम्बरमा सम्माननीय राष्ट्रपति रे, दोस्रो नम्बरमा सम्माननीय उपराष्ट्रपति रे। यसले शासक र शासित बीचको सबैको बाटवार्ता अर्थात् शासक शासित बीचको सबैको सीमाङ्कनको निर्धारण गरेको हुन्छ, सबैको काम कर्तव्य अधिकारहरू दिएको हुन्छ। र यसले समाजमा शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चैन कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। र यसले मौलिक अधिकार र मौलिक हक, यसले मौलिक अधिकार र मौलिक हकको के गरेको हुन्छ, यसको हनन र हस्तक्षेपबाट महत्त्वपूर्ण हनन र हस्तक्षेप हुन दिँदैन। र हनन र हस्तक्षेप भयो भने संविधानको 133 र 144मा यसको उपचारात्मक प्रावधानात्मक उपचार मुलुकको संविधानमा समेत दिएको छ साथीहरू। यसको हनन र हस्तक्षेप यदि भयो भने धारा 133 र 44मा यसको उपचारात्मक र प्रावधानात्मक संविधानमा नै व्यवस्था गरेको छ साथीहरू। त्यसकारण यसको मौलिक हक र मौलिक अधिकार र मौलिक हक अधिकार सरी मौलिक अधिकार र मानव अधिकारको हकलाई सुरक्षा अर्थात् रक्षा गरेको हुन्छ र राज्य प्रणालीका समग्र गतिविधिहरूलाई, समग्र शासकीय प्रणालीहरूलाई के गरेको हुन्छ, दिशानिर्देश रोड म्याप, टक्क दिशानिर्देश रोड म्याप गरेको हुन्छ। र यसले कानुन कसले निर्माण गर्छ साथीहरू? कानून निर्माण भन्नाले कानून मानवद्वारा निर्माण गरी मानवीय गतिविधिहरूलाई नियमन अर्थात् मानवीय गतिविधिहरूलाई चलायमान नियमन अर्थात् नियन्त्रण गर्नको लागि बनाएको हुन्छ, नियमन गर्नको लागि बनाएको हुन्छ। अर्थात् गल्ती गर्ने मान्छे, गल्ती कसले गर्छ? गल्ती गर्ने मान्छे नैहरू हुन्छ र ती मान्छेहरूलाई कन्ट्रोल गर्नको लागि अर्थात् नियन्त्रणमा नियमन गर्नको लागि बनाएको हुन्छ र सही मार्गदर्शन दिशानिर्देश गर्नको लागि र के गर्ने हुने र के गर्न नहुने भन्ने कुराको बोध गराउनको लागि कानून निर्माण गरिएको हुन्छ साथीहरू, है त। र कानुनको अवधारणा बुझ्नुपर्ने हुन्छ। कानुनको अवधारणा विश्वको अर्थात् मानव सभ्यता र कानुन प्रणालीसँगै कानुनको अवधारणा भएको हो। र सन् 1215 जुन 15 को म्याग्ना कार्टासँगै विश्वमा व्यवस्थित रूपमा कानुनको के भएको छ, विकास भएको हो। र विश्वको पहिलो लिखित संविधान अमेरिकाको छन्। विश्वको पहिलो लिखित संविधान अमेरिकाबाट कानुनको प्रश्रय पाएको छन्। र अहिले वर्तमान समयमा विभिन्न राष्ट्रहरूले अर्थात् विभिन्न मुलुकहरूले कानून तर्जुमा गरी इम्प्लिमेन्टेसन गरी आफ्नो शासकीय गतिविधिहरू सञ्चालन, परिचालन र व्यवस्थित गरी कानुनको रूपमा, कानुन शासनको रूपमा आफ्नो क्रियाकलाप, आफ्नो गतिविधिहरू, शासकीय गतिविधिहरू के गर्दै आएका छन्, सञ्चालन गर्दै आएका छन् साथीहरू, है त। यसरी कानुनको बारेमा कसैले सोधियो भने यसरी ठोक्ने, है त साथीहरू, यसरी बुझ्नुपर्छ साथीहरू। बुझिन्छ? ल बुझ्नु होला, यसरी जान्नुपर्ने हुन्छ। अब हामी कन्सेप्ट पढ्यौँ, कन्सेप्ट हामी जानिसकेछौँ र अब कन्सेप्ट जानिसकेपछि हामी जान्छौँ, खतरा टिओबिसी पार्ट, टिका पार्ट, बडी पार्ट, क्लोजिङ पार्ट र लास्टमा निष्कर्ष पार्ट, है त। ल अब कानुनबाट कुनै पनि प्रश्न सोधियो भने इक्जाममा, परीक्षा हलमा, तपाईँको परीक्षा हलमा बस्दाखेरि कानुनबाट कुनै पनि प्रश्न आयो, कानुनबाट कुनै पनि प्रश्न आयो भने टक्क पहिलो तिम्रो रेडिमेड। कानुनबाट कुनै पनि प्रश्न सोध्यो भने साथीहरू जिन्दगीमा टाउको दुखाउनु परेन साथीहरू, है त। कुनै पनि कानुनको महत्तम आवश्यकता विशेषता सोध्यो भने टक्क सबैले जानुन् र निशर्त मानुन्, दुईटा थप्लो कानुन। सबैले जान्नुपर्छ र निशर्त मान्नुपर्छ, दुईटा थप्लो कानुन। कानुनको अनविज्ञता क्षम्य हुँदैन, नो एक्सक्युज, माफी पाऊ हजुर, हैन, गल्ती भयो हजुर, त्यस्तो नो एक्सक्युज, नो डिस्काउन्ट, क्षम्य हुँदै छैन।
कानुनको अनविज्ञता गरेको मान्छेलाई, जुनसुकै मान्छेलाई दण्डको भागीदार हुनुपर्दछ। सबैले जानौँ र निशर्त रूपमा मानौँ, कुनै शर्तै हुँदैन। टक्क कानुनबाट कुनै पनि प्रश्न सोधियो भने पहिलो थोप्लो रेडिमेड, सबैले जानुन् र निशर्त मानुन्। या अर्को थोप्लो, सम्प्रभुताको आदेश नै के हो? कानुन हो। के काम गर्नु हुने र के काम गर्नु नहुने, हैन, के काम गर्ने र के काम गर्नु नहुने सम्प्रभुताको आदेश नै के हो? कानुन हो। टक्क रेडिमेड। अब यो टीका लगाइसकेपछि जाँचकीले यो विद्यार्थीलाई यो प्रश्नको बारेमा गहन रूपमा डिप नलेज थाहा छ भनेर यो टिकैबाट नै स्पष्ट भइहाल्छ। First impression is the last impression भनिन्छ नि, हो। पहिलो महिना यो जानेको छ, पहिलोमा नै यो सबै टीका लगाएको छ, यो जानेको होला भनेर मुसुक्क माथि नै इम्प्रेस्ड मानौँ राम्रो देखिन्छ। त्यसकारण टीका लगाउने साथीहरू है त। ल अब खतरा बुलेट भनेको के हो? ठोक्ने खतरा खतरा नर्मल खालको त्योमा दम हुँदैन है साथीहरू, खतरा खतरा त्यो टीका पाठ ठोक्ने। अब यहाँ हेर्नुहोस्, व्यक्ति समाज र राष्ट्र विश्वलाई, व्यक्ति समाज राष्ट्र विश्वलाई शान्त चलायमान र व्यवस्थित तुल्याउने तर्जुमा गरिएका नियमहरूको सङ्ग्रह नै के हो? कानुन हो। टक्क पहिलो थुप्रो रेडिमेड। के? व्यक्ति समाज र राष्ट्र, व्यक्ति भनेको हामी, समाज र राष्ट्र र विश्वलाई शान्ति चलायमान व्यवस्थित तुल्याउन तर्जुमा गरिएको नियमहरूको समूहलाई कानुन कहलिन्छ। टक्क दोस्रो थुप्रोबाट, दोस्रो बुलेटबाट जान स्पष्ट हुन्छ साथीहरू। खतरा यहाँ आयो है साथीहरू, ध्यान दिएर सुन्ने। मुलुकको सर्वाङ्गीण विकास, मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम खुसीको लागि है खतरा कुरा आयो। र निमित्त विधि व्यवहारलाई मर्यादित, अनुशासित, नियमित, नियन्त्रित, व्यवस्थित र परिष्कृत गर्न बनाएको मानव निर्मितहरूको सङ्ग्रह नै के हो? कानुन। खतरा कुरा लेख्ने है, लोकसेवाले मन पराउने शब्दहरू बास्केटहरू प्रयोग गर्ने है साथीहरू। सर्वाङ्गीण, महत्तम, दोहन, अभिष्ट, टटकारो हैन, सर्वोत्तम, उत्तम, अभिष्ट, परिलक्षित, दोहन, यो सबै वाक्य गठन गर्ने है, अरूभन्दा अब्बल सब्बल देखिन्छ है त। यहाँ हेर्नुहोस्, मुलुकको सर्वाङ्गीण विकास, सर्वाङ्गीण भनेको चारैतिर चौतर्फी विकास र नागरिकको सर्वोत्तम उत्तम खुसी ह्याप्पी हैन, र विधि व्यवहारलाई मर्यादित, विधि व्यवहारलाई एकदमै सिस्टमेटिक, डिसिप्लिन हैन, कन्टिन्युटी र कन्ट्रोलिङ, व्यवस्थित र परिष्कृत गर्न बनाएको मानव निर्मित नियमहरूको सङ्ग्रह नै के हो? कानुन। कानुन कसले बनाउँछ रे? मानवले बनाउँछ। किन? मानवीय गतिविधिलाई नियमित हैन, नियमन गर्नको लागि, हैन, के काम गर्ने र के काम नगर्ने भन्ने कुराको बोध गराउनको लागि, कुन सही हो कुन गलत हो वा गलत काम हुन रोक्नको लागि बनाइएको कानुनहरूको सङ्ग्रह नै के हो? कानुन। टक्क यसो ठोक्ने है त साथीहरू। त्यो नर्मल खालको त्यो दम हुँदैन है त साथीहरू, त्यो खतरा ठोक्ने है। नर्मल समय त सबैले लेख्छ, त्योमा दमै हुँदैन, दम हुनुपर्छ है त। अरूभन्दा अब्बल सब्बल क्रिएटिभ खालको लोकसेवाले मन पराउने बास्केटहरू प्रयोग गर्ने हैन। यहाँ हेर्नु साथीहरू, सर्वाङ्गीण, महत्तम, सर्वोत्तम, अनुशासित, नियमित, नियन्त्रित, व्यवस्थित, परिष्कृत, दोहन, टटकारो दम छ नि हो, यसले ठोक्ने। अर्को बुलेटबाट झन् स्पष्ट हुन्छ साथी, चिन्ता छैन केही। यसले असल व्यक्ति, कानुनले के गर्छ? कानुनले असल व्यक्ति हैन, सुयोग परिवार, सभ्य समाज, समृद्ध राष्ट्र र शान्त विश्वको स्थापना गर्ने महत्तम, सर्वोत्तम, अभिष्ट हैन, महत्तम, सर्वोत्तम भूमिका निर्वाह गरेको हुन्छ। यसले असल कानुनको पालना भयो भने असल व्यक्ति आफै हुन्छ, सुयोग परिवार आफै हुन्छ, सभ्य सबै सचेत हुन्छ हैन, समाज राम्रो हुन्छ र समृद्ध राष्ट्रमा महत्तम टेवा पुग्छ साथीहरू। र समग्रतामा विश्व के हुन्छ? पिसफुल, शान्तिको स्थापना हुन्छ साथीहरू। शान्ति स्थापनामा महत्तम भूमिका निर्वाह गर्छ। यसले के गर्छ साथीहरू? डेन्जर कुरा आयो है साथीहरू। यसले All are under the law and all are equal before the law को मान्यतालाई के गरेको हुन्छ? पक्षपोषण गरेको हुन्छ, सिरोपर गरेको हुन्छ, अँगालेको हुन्छ है त साथीहरू। अल are under, कानुनभन्दा कुनै व्यक्ति, शक्ति र संस्था छैन। कानुनको अन्दरमा, कानुनको मातहतमा सबै छन्, कानुनको अन्दरमा सबै छन्, कानुन बमोजिम सबै समान छ है त, बुझ्नुपर्छ साथीहरू। अब कानुनले सबै जान्नु र मान्नुपर्छ, कानुन सबै जान्नु र मान्नुपर्छ। कानुनको अनविज्ञता क्षम्य हुँदैन, कानुनको उल्लङ्घन गर्ने व्यक्ति सजाय भागीदार हुन्छ साथीहरू। कानुन के हो साथीहरू? सबैले जान्नु र मान्नुपर्छ, सबैले जानेर मात्र हुँदैन नि, कानुन त सबैले पढ्छ, जान्छ, हात हातमा कानुन संविधान किताब हुन्छ, जान्छ, जानेर हुन्छ त हुँदैन, यसलाई मान्नुपर्ने हुन्छ है त। सबैले थाहा हुन्छ कि बाल विवाह 18 वर्षमा बाल विवाह हुन्छ हैन, बाल विवाह हुन्छ, 16-17 वर्षमा बाल विवाह हुन्छ, त्यो त थाहा छ नि त। कानुन त्यो बाल विवाह हुन्छ जानेको हुन्छ, तर त्यसलाई इम्प्लिमेन्टेसन मान्नु पर्छ नि त हो साथीहरू। त्यस्तै कानुन सबैले जान्नु र मान्नुपर्छ। कानुनको अनविज्ञता क्षम्य हुँदैन, नो एक्सक्युज, मैले माफ पाऊ हजुर हैन, नो एक्सक्युज, यसको कुनै नो डिस्काउन्ट हुन्छ, क्षम्य हुँदैन। कानुनको जुनसुकै व्यक्तिले उल्लङ्घन गरी कानुनको प्रतिकूल अनुसार के हुन्छ? भागीदार हुनुपर्दछ है त। सबैले जान्नु निशर्त मान्नुपर्छ। अब मानव सभ्यता तथा मानव सभ्यता र राज्य प्रणालीसँगै कानुनको अवधारणाको विकास भएको मानिन्छ। मानव सभ्यता र राज्य प्रणालीको विकास भएको अवधारणा यसको कानुनको मानिन्छ र सन् 1215 जुन 15 म्याग्ना कार्टासँगै विश्वमा व्यवस्थित रूपमा कानुनको विकासको प्रश्रय भएको छ साथीहरू। टक्क यसरी ठोक्ने है साथीहरू, कसैले सोध्यो भने टक्क यसरी हान्ने है त, दम हुनुपर्छ, यसरी ठोक्ने र लास्टमा मुसुक्क हाँस्ने साथीहरू। सबैमा दम छ है। मैले यो भनेको छ नि, यो सबै खतरा खतरा है त, खतरा खतरा बुलेटहरू छन्। यी बुलेटहरूमा आधारित भई तपाईँहरू अघि बढ्नुहोला साथीहरू, सबैमा दम छ। वर्तमान समयमा विश्वका सबै मुलुकहरू, वर्तमान समयमा अहिले सबै मुलुकहरू के गरेको छ? कानुन तर्जुमा गरी, तर्जुमा मात्र गरेर हुन्छ त? हुँदैन, कानुन तर्जुमा मात्र गरेर हुँदैन है साथीहरू। त्यसलाई इम्प्लिमेन्टेसन हैन, कार्यान्वयनमा गरी आफ्नो शासकीय गतिविधिहरू सञ्चालन गर्दै आएका छन् हैन। कानुन सेता पानामा मात्र देखिने भए, सेता पानामा अर्थात् कानुन सेता पानामा मात्र देखिने भई नागरिकको मुहार तथा प्रतिबिम्ब अर्थात् इम्प्लिमेन्टेसन पनि गर्नुपर्छ है साथीहरू, त्यो ख्याल गर्ने। मात्र सेता पानामा अर्थात् लेखेर हुँदैन है त, लेखेर मात्र हुँदैन, त्यसलाई इम्प्लिमेन्टेसन पनि गरी आफ्नो शासकीय गतिविधिहरू के गर्दै, शासकीय गतिविधिहरू सञ्चालन गर्दै आएका छन्। टक्क समग्रतामा प्रिन्सिपली मूलत समग्रतामा के गर्ने, कानुन भन्नाले कस्ता बुझिन्छ भन्दाखेरि समाजमा शान्ति, सुरक्षा, सुव्यवस्था कायम गर्न, मानवीय अधिकार र मौलिक अधिकारको संरक्षण, सुरक्षण, प्रवर्धन गर्न। के हो रे साथीहरू? समाजमा शान्ति, सुरक्षा, सुव्यवस्था कायम गर्न, मानव अधिकार र मौलिक अधिकारको हनन हस्तक्षेपबाट जोगाउन, प्रवर्धन गर्न, सम्वर्धन गर्न, संरक्षण गर्न तथा विधिको शासन र उच्च अनुशासन गर्नको निमित्त तर्जुमा गरी कार्यान्वयनमा इम्प्लिमेन्टेसनमा ल्याएको र सबैले जान्नु र निशर्त मान्नु के हो? कानुन हो। खतरा कुरा है साथीहरू। संरक्षण कति मानव अधिकार र मौलिक अधिकारको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने तथा विधिको शासन र उच्च अनुशासन अर्थात् टप लेभलको अनुशासन डिसिप्लिन कायम गर्नको लागि तर्जुमा गरी इम्प्लिमेन्टेसन तर्जुमा गरेर त्यसलाई कार्यान्वयनमा ल्याएको सबैले जानेर मात्र हुँदैन है साथीहरू, त्यसलाई निशर्त मान्नु हुने के हो? कानुन। टक्क बुझ्नु होला साथीहरू। समाजमा शान्ति, सुरक्षा, सुव्यवस्था कायम गर्न के हो साथीहरू? समाजमा शान्ति, सुरक्षा, सुव्यवस्था कायम गर्न, मानव अधिकार र मौलिक अधिकारको हनन, हरण र हस्तक्षेपबाट जोगाउन तथा विधिको शासन र उच्च अनुशासन, टप लेभलको अनुशासन कायम गर्नको निमित्त तर्जुमा गरी कार्यान्वयनमा ल्याएको सबैले जानुन् र निशर्त मानुन् के हो? कानून। टक्क खतरा कुरा आयो है साथीहरू। त्यसपछि अर्को बुलेटबाट झन् स्पष्ट हुन्छ र कानुनको अनविज्ञता क्षम्य हुँदैन। कानुनको उल्लङ्घन गर्ने जुनसुकै व्यक्ति के हुन्छ? सजायको भागीदार हुनुपर्दछ साथीहरू, है त। सबै व्यक्ति, जुनसुकै व्यक्ति कानुनको प्रतिकूल गरियो भने सजायको भागीदार हुनुपर्दछ भन्ने बुझ्नुपर्ने हुन्छ है त साथीहरू। हामी यो मागेको भनेको पाठ हामी पढ्यौँ, ओपनिङ पार्ट हामी पढ्यौँ, ओपनिङ पार्ट बुझ्यौँ है त साथीहरू। कानुन भन्नाले बुझ्नुभयो नि साथीहरू। ल, कानुन भन्नाले बुझ्नुभयो साथीहरू। अब हामी जान्छौँ मागेको पाठ। लोकसेवाले के माग्छ? आवश्यकता, महत्तम, दोहन हैन, विशेषता, उचितता, व्यवस्था, अवस्था माग्छ लोकसेवाले। त अब हामी भनेको पाठ हामी पढिसकेछौँ। अब हामी मागेको पाठमा जान्छौँ साथीहरू। मागेको पाठमा कानुनको महत्तम, औचित्यता, आवश्यकता। कानुनको महत्तम, औचित्यता, यो डिफिनेसन परिभाषाबाट लेख्ने साथीहरू। आवश्यकता, अब हामी आवश्यकता महत्त्वमा छौँ साथीहरू। पहिलो नम्बर लेख्नुहोस्, पहिलो थोप्लो, पहिलो थोप्लो रेडिमेड। कानुनको महत्त्व लेख्दाखेरि व्यक्ति, समाज, राष्ट्र र विश्वलाई के गर्ने? शान्ति, गतिशील र सुव्यवस्थित तुल्याउन। टक्क पहिलो थोप्लो रेडिमेड। दोस्रो थोप्लो लेख्नुहोस्, मानवीय गतिविधिहरूलाई के गर्न? नियमन, नियन्त्रण, व्यवस्थित हैन, कन्ट्रोलिङ गर्न। मानवीय गतिविधिहरूलाई नियमन गर्न हैन, कुन काम गलत हो, कुन काम सही हो, के गर्ने के नगर्ने भन्ने ती गतिविधिहरूलाई के गर्ने? नियमन, नियन्त्रण, व्यवस्थित गर्नको लागि कानुनको आवश्यकता हुन्छ साथीहरू। असल, सुयोग्य, सभ्य नागरिक र समृद्ध राष्ट्र र विश्वको स्थापना गर्न महत्त्वपूर्ण भूमिका कानुनको हुन्छ। टक्क अर्को थोप्लो लेख्नुहोस्, राज्यका समग्र गतिविधिहरूलाई के गर्ने? व्यवस्थित अर्थात् लिगल, वैधानिक रूपमा कानुन बमोजिम, कानुन सम्बद्ध हैन, कानुन सम्बद्ध, विवेक सम्बद्ध, न्याय सम्बद्ध, वैधानिक तुल्याउने समग्र गतिविधिहरूलाई। अर्को थोप्लो लेख्नुहोस्, मानवाधिकार र मौलिक अधिकारको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने। मानवाधिकारको हक, लोकतान्त्रिक आधारभूत जग, दुईवटा थोप्लो मानवाधिकारको हरण हस्तक्षेप भयो भने नेपालको संविधानको धारा 133 र 144 मा यसको हस्तक्षेप र हरण हस्तक्षेप भयो भने उपचारात्मक र प्रक्षारात्मक सम्बन्धी व्यवस्था के छ? मौलिक अधिकारको सम्बन्धी व्यवस्था छ साथीहरू। मानव अधिकार, मौलिक अधिकारको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्न। अर्को थोप्लो, सबै प्रकारका विभेद, शोषण, अन्याय र अत्याचारको के गर्ने? अन्त्य गर्ने। अर्को थोप्लो लेख्नुहोस्, समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्ने। अमन चयन भन्नाले तपाईँ घरबाट 12 बजे घरबाट निस्कनुभयो, भूत घोस्ट बाहेक, भूत भन्छ नि हो, घोस्ट बाहेक तपाईँलाई अरू कुराले डर नहुनु नै के हो? अमन चयन। बुझ्नुभयो साथीहरू? समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्नको लागि अमन चयन भनेको तपाईँ घरबाट 12 बजे राति तपाईँलाई इमर्जेन्सी काम पर्यो, अब तपाईँ बाटोमा हुनुहुन्छ, बाटोमा जाँदाखेरि भूत हुन्छ नि, घोस्ट भन्ने गर्छ, त्यो घोस्ट बाहेक अरू कुराले डर त्रास भय नहुनुको अवस्था नै के हो? अमन चयन। कानुनले के गर्छ साथीहरू? समाजमा शान्तिको स्थापित गर्छ, सुरक्षा महसुस गर्ने, आए म सुरक्षित छु हैन, म सुरक्षित छु, एक्लै कुनै पनि ठाउँमा जान सक्छु, सुरक्षा छु। र अमन चयन भनेको तपाईँलाई एकदमै कुनै पनि डर त्रास भए छैन, त्यो भनेको अमन चयन है त। ल, समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न र समतामूलक समाजको स्थापना गर्न, समतामूलक समाजको स्थापना गर्न र दण्डहीनताको अन्त्य गर्न, दण्डहीनताको अन्त्य गर्न, शासन व्यवस्थालाई थप प्रगाढ हैन, बलियो बनाउन, शासन व्यवस्थालाई एकदमै चुस्त दुरुस्त, स्फूर्त र भ्रष्टाचार मुक्त र एकदमै फिट एन्ड फाइन, झकास, बवाल हैन, चुस्त दुरुस्त, स्फूर्त, भ्रष्टाचार मुक्त, सुशासनयुक्त बनाउनको लागि के गरेको हुन्छ? कानुनलाई शासन व्यवस्थाको रूपमा एकदमै स्ट्रङको रूपमा लिएको हुन्छ। अर्को थप्लो लेख्नु साथीहरू, के छ बुझिन्छ नि? हो, नबुझेको खण्डमा तपाईँहरू सोध्नुहोला। If you have any question please ask me very frankly है त। म रिपिट गर्छु, दोहोऱ्याउँछु। शासन व्यवस्थालाई एकदमै थप बलियो बनाउने र शासकलाई सीमित र शासितलाई अधिकारको सुसम्पन्न बनाउने, शासकलाई सीमित र शासितलाई अधिकारले सुसम्पन्न बनाउनुको लागि कानुनले के गरेको हुन्छ? सबैको शक्तिको बाँडफाँड हैन, सीमाङ्कन, काम कर्तव्य अधिकार, सबैको के गरेको हुन्छ? अधिकार सम्पन्न सुसम्पन्न बनाएको हुन्छ। सबै कानुन बमोजिम हुन्छ साथीहरू। कानुनमा सबै व्यवस्थित सबै दिएको हुनाले शासकलाई सीमित र शासितलाई अधिकारले सुसम्पन्न बनाएको हुन्छ। सार्वभौम सत्ता र अखण्डताको रक्षा सुरक्षा गरेको हुन्छ है त। यसरी हामी कानुनको महत्तम विशेषता औचित्यता जान्यौँ साथीहरू है त। अब महत्तम सोध्यो भने, आवश्यकता सोध्यो भने यसरी टक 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 हान्ने है त। ल, मुलुकमा विधिको शासन र सुशासन कायम गर्ने, मुलुकमा विधिको शासन र उच्च अनुशासन र सुशासन कायम गर्ने आदि। अब कानुनका प्रकारहरूमा जाऊ साथीहरू। कानुनको प्रकारमा के के कानुनका प्रकारहरू छ त्यो हामी बुझौँ है त। कानुनको प्रकारमा के बुझ्नुपर्छ साथीहरू? कानुनलाई विभिन्न आधारमा विभाजन गर्न सकिन्छ। प्रचलित कानुनका प्रकारहरू तफसिल बमोजिम दिएका छन्, ती जानौँ साथीहरू के के छन् कानुनका प्रकारमा। एक नम्बरमा सार्वजनिक र निजी कानुन। एक नम्बरमा के छ? सार्वजनिक र निजी कानुन। अब सार्वजनिक र निजी कानुन भन्नाले के बुझिन्छ त्यो हामी जानौँ। सार्वजनिक कानुन र निजी कानुन। सार्वजनिक भन्नाले सरकारले सबै नागरिकका लागि समान रूपमा बनाएको कानुनलाई के भनिन्छ? सार्वजनिक कानुन भनिन्छ। सरकारले सबै नागरिकको लागि समान रूपमा बनाई तर्जुमा गरिएको कानुनलाई सार्वजनिक कानुन भनिन्छ। र निजी कानुन भन्नाले के बुझिन्छ भन्दाखेरि कुनै पनि सङ्घ संस्थाले आफ्नो निजी कार्यहरूको लागि बनाएको, निजी निकायले आफ्नो लागि मात्रै बनाएको कानुनलाई निजी कानुन भनिन्छ। बट तर ख्याल गर्ने है साथीहरू, ध्यान दिने, निजी कानुनले सार्वजनिक कानुनको मर्म अनुसार बनाउनु पर्छ, मर्मको विपरीत बनाउनु हुँदैन, मर्म अनुसार बनाउनु पर्छ, बुझ्नुपर्छ भन्ने बुझ्नुपर्छ। दोस्रो नम्बरमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन। राष्ट्रिय स्तरमा राष्ट्रमा बसोबास गर्नको लागि नागरिकहरूले बनाएको कानुनलाई के भनिन्छ? राष्ट्रिय कानुन भन्छ। राष्ट्रमा बसोबास गर्ने नागरिकहरूको निमित्त बनाइएको कानुन नै के हो? राष्ट्रिय कानुन हो। र अन्तर्राष्ट्रिय कानुन भनेको अन्तर्राष्ट्रिय स्तरमा यो प्रयोग गर्नको लागि बनाएको कानुन अन्तर्राष्ट्रिय कानुन। त्यसपछि मूल र सहायक कानुन। मूल र सहायक कानुन भनेको नेपालको कानुन अर्थात् मूल कानुन भनेको संविधान के हो? मूल कानुन हो। संविधान के हो साथीहरू? मूल कानुन हो। र मूल कानुन अर्थात् मूल कानुन संविधान भएको भन्नाले मूल कानुन संविधान भएकोले संविधानको मर्म बमोजिम संविधानको मर्म अनुसार बनाएको ऐन कानुनै के हो? सहायक कानुन हो। टक्क यसरी जान्ने है साथीहरू। मूल कानुन भनेको संविधान के हो? संविधान भनेको मूल कानुन हो। र मूल कानुन भन्नाले संविधानको मूल कानुन भए बमोजिम मूल कानुनको मर्म बमोजिम मूल कानुनको मर्म अनुसार बनाएको कानुन के हो? सहायक कानुन हो। टक्क यसरी जान्ने है त। अब अर्को चौथो नम्बरमा लिखित र अलिखित कानुन। अब लिखित कानुन भन्नाले लिखित रूपमा अर्थात् लिपिबद्ध गरी बनाइएको कानुन नै के हो? लिपिबद्ध कानुन हो। र अलिखित कानुन भनेको त्यो प्रचलनमा रहेको कानुन अर्थात् त्यो नागरिकहरूको लागि नागरिकहरूका तर प्रचलन नागरिकहरूले लिपिबद्ध नभइकन अर्थात् प्रचलनमा आएको कानुन नै अलिखित कानुन हो। सर्वान र कार्यविधि कानुन। सर्वान कानुन भनेको व्यक्तिको हक अधिकारको सिर्जना गर्न, व्यक्तिको हक अधिकार सिर्जना गर्न बनाइएको कानुन सर्वान कानुन हो। अर्थात् सर्वान कानुनलाई त्यसलाई न्यायको ढोका अर्थात् मूल गेटको रूपमा लिइन्छ। सर्वान कानुनलाई के को रूपमा? मूल ढोकाको रूपमा पनि लिने गरिन्छ साथीहरू है त। र देवानी र फौजदारी कानुन।
देवानी र फौजदारी कानुनमा के हुन्छ साथीहरू? देवानी कानुन भन्नाले व्यक्तिका हक अधिकार काम कर्तव्य अर्थात् नियमित रूपमा सञ्चालन गर्ने व्यक्तिको कानुन नै के हो? देवानी कानुन हो। फौजदारी कानुन भन्नाले आपराधिक कार्यसँग सम्बन्धित विषयसँग सम्बन्धित कानुनलाई आपराधिक कानुनको रूपमा भन्ने बुझिन्छ है त। यसरी टक टक बुझ्नुपर्ने हुन्छ है त। अब हामी जान्छौँ कानुनका सिद्धान्त, प्रिन्सिपल। मूलत प्रिन्सिपल के के छन्, कानुनका सिद्धान्तहरू के के हो, त्योमा हामी जान्छौँ। कानुनका सिद्धान्तहरूमा समानताको सिद्धान्त, समताको सिद्धान्त, संरक्षणको सिद्धान्त, यो सबै हामी पढ्छौँ है त। यो सबै हामीलाई पढ्नुपर्ने हुन्छ। संरक्षणको सिद्धान्त, मानव अधिकार र मौलिक अधिकारको संरक्षण, यो सबै संरक्षणको सिद्धान्त, मानव अधिकार र मौलिक अधिकारको एउटा टपिक छ, त्यो टपिक नै पढ्नुपर्ने हुन्छ साथीहरू, सबै पढ्छौँ। सर्वस्वीकार्यको सिद्धान्त, निष्पक्षता, स्वच्छता हैन, समावेशिताको सिद्धान्त, व्यापकताको सिद्धान्त, सामाजिक न्यायको सिद्धान्त, एकरूपताको सिद्धान्त, व्यवस्थित समाज र निर्माणको सिद्धान्त, सुशासन प्रवर्धनको सिद्धान्त, यसरी टक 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 हामी सिद्धान्त जान्यौँ है त साथीहरू। समानताको सिद्धान्त, समताको सिद्धान्त, संरक्षणको सिद्धान्त, मानव अधिकार मौलिक अधिकारको सिद्धान्त, यो सबै सिद्धान्त भयो साथीहरू। अब हामी जान्छौँ कानुनका विशेषताहरू। कानुनको विशेषतामा के के जान्छौँ साथीहरू? कानुनका विशेषताहरूमा यो नियमहरूको सङ्ग्रह, नियमहरूको संहिता नै के हो? कानुन हो। लिखित र अलिखित दुवै प्रकृतिको हुन्छ। कानुनहरूको सङ्ग्रह अर्थात् कानुनहरूको सङ्ग्रह संहिता नै के हो? कानुन हो। यो दुवै प्रकारको हुन्छ, लिखित र अलिखित। राज्य सञ्चालनको महत्तम आधारको रूपमा रहेको हुन्छ। अर्को थोप्लो लेख्नुहोस्। अर्को थोप्लोमा अनभिज्ञताको क्षम हुँदैन, नो एक्सक्युज होइन, मैले माफ पाएँ हजुर होइन, अबदेखि हुँदैन हजुर, त्यस्तो अनभिज्ञता क्षम हुँदैन है साथीहरू, नो एक्सक्युज। सबैलाई कानुनको प्रतिकूल भयो भने दण्डको भागीदारी हुनुपर्दछ, नो डिस्काउन्ट हुन्छ, अनभिज्ञता क्षम्य हुँदैन है त साथीहरू। सबै बराबर रूपमा लागू हुन्छन्। प्रशासनिक कार्य र प्राकृतिक न्यायलाई पक्षपोषण गरिएको हुन्छ आदि। यसरी टक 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 जान्ने है त कानुनका विशेषताहरू बुझिन्छ। ल अब हामी रिभिजन गर्छौँ साथीहरू, रिभिजन गर्छौँ है त। आज हामी के के पढ्यौँ? आज हामी पढ्यौँ कानुन, सबैलाई पढ्नुपर्ने हुन्छ। यो very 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 important topic हो हैन। कानुनको अर्थ महत्त्व सोध्छ परीक्षामा। कानुनको जुन हेडिङ दिएको छ सिलेबसमा, कानुनको अर्थ र महत्त्व सोध्छ। कानुन भन्नाले के हो त्यो हामी जानिसकेछौँ। अब कानुनबाट कुनै पनि प्रश्न आयो, आवश्यकता महत्त्व जे सोधोस्, पहिलो एक नम्बरमा साथीहरू टक्क कानुनबाट कुनै पनि प्रश्न सोध्यो भने तपाईँ इक्जाम हलमा बस्दाखेरि हैन, तपाईँ इक्जाम हलमा बस्दाखेरि तपाईँको हातमा प्रश्नपत्र आउँदाखेरि पहिलो थोप्लो कानुनबाट यदि सोध्यो भने टक्क पहिलो थोप्लो कानुन सबैले जानुन् र निशर्त मानुन्, टक्क पहिलो थोप्लो ठोक्ने र या सम्प्रभुताको आदेशको सार या कानुनको आधार, बुझिन्छ, यो ठोक्ने। इक्जाम हलमा बस्दाखेरि प्रश्नपत्र हातमा आउँदाखेरि कानुनबाट कुनै पनि प्रश्न सोधियो भने टक्क पहिलो थोप्लो रेडिमेड, त्यसपछि दोस्रो ठोक्नु रेडिमेड, यो कम्तीमा दुईवटा र बढीमा तिनवटा घोक्ने र इक्जाममा भनेको नसोधेकोमा पनि लेख्न पाइयो है साथीहरू। यदि इक्जाममा कानुन भनेको छैन र कानुनको भनेको अलि लेख्नुपर्ने हुन्छ है लिड लाइनमा। व्यक्ति, समाज र राष्ट्र विश्वलाई शान्त, चलायमान र व्यवस्थित तुल्याउने तर्जुमा गरिएको नियमहरूको सङ्ग्रह संहिता नै के हो? कानुन हो। टक्क पहिलो थोप्लो रेडिमेड। त्यसपछि दोस्रो थोप्लो मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम हितार्थ खुसी ह्याप्पी कुन्वित विधि व्यवहारलाई मर्यादित, अनुशासित, व्यवस्थित, नियन्त्रित र परिष्कृत गर्न बनाइएको नियमहरूको अर्थात् मानव निर्मित सङ्ग्रहहरूको समूह नै के हो? कानुन हो। टक्क रेडिमेड। यसमा यसले कानुनले के गरेको हुन्छ साथीहरू? यसले असल सभ्य सुशासन, मानव सुयोग्य परिवार, सभ्य समाज, समृद्ध राष्ट्र, शान्ति, विश्व शान्तिको स्थापना गर्नमा महत्तम टेवा अर्थात् महत्तम भूमिका निर्वाह गरेको हुन्छ। यसमा all are under the law and all are equal before the लको मान्यतालाई सिरोपर गरेको हुन्छ, टक्क पक्षपोषण गरेको हुन्छ। कानुनको अन्दरमा कानुनभन्दा माथि कुनै व्यक्ति, शक्ति र संस्था हुँदैन, सबै कानुनको अन्दरमा अधीनस्थ वा मातहतमा रहेको हुन्छ है त। कानुन सबैले जान्नु र मान्नुपर्छ। कानुनको अनविज्ञता क्षम्य हुँदैन। कानुनको उल्लङ्घन गर्ने सबै व्यक्तिलाई सजाय अर्थात् भागीदार हुनुपर्दछ। नो एक्सक्युज नो डिस्काउन्ट हुन्छ है त साथीहरू। त्यसर्थ कानुन सबैले जान्नु र मान्नुपर्छ साथीहरू। सभ्य समाज तथा राज्य प्रणालीसँग कानुनको अवधारणा विकास भएको मानिन्छ र सन् 1215 जुन 15 को म्याग्ना कार्टासँग विश्वमा व्यवस्थित रूपमा कानुनको विकासको प्रशय भएको मानिन्छ। टक्क यसरी जान्ने र मुसुक्क हाँस्ने है त साथीहरू। वर्तमान समयमा विश्वका सबै राष्ट्रहरूले कानुन तर्जुमा गरी, कानुन तर्जुमा मात्र नभइकन इम्प्लिमेन्टेसनमा ल्याई आफ्नो शासकीय गतिविधिहरू सञ्चालन परिचालन गरिएको छ, सञ्चालन गर्दै आएका छन्। समग्रतामा समाजमा शान्ति सुव्यवस्था कायम गर्न, मानव अधिकार र मौलिक अधिकारहरूको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नको लागि विधिको शासन र उच्च अनुशासन, टप लेभलको अनुशासन कायम गर्नको निमित्त तर्जुमा गरी इम्प्लिमेन्टेसन ल्याएको सबैले जानुन् र निशर्त मान्नु। यसमा कुनै शर्त छैन, टक्क यो मान्नुपर्छ, यो मानेन भने टक्क, यो मानेन भने दण्ड, कानुनको प्रतिकूल भयो भने के हुन्छ, तपाईँलाई दण्डको भागीदारी बन्नुपर्छ। त्यसर्थ सबैले जानु र कुनै शर्त नमान्नु भने के हो, कानुन हो। बुझिन्छ? यसरी टक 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 ठोक्ने। कानुनको अनविज्ञता क्षम्य हुँदैन। कानुनको उल्लङ्घन गर्ने जुनसुकै व्यक्ति होस्, प्रधानमन्त्री होस् चाहे कुनै होस्, कानुनी राज्यमा सबैले कानुनको समान हुन्छ हैन। जुनसुकै व्यक्ति होस्, कानुनको प्रतिकूल गर्यो भने सजायको भागीदार हुन्छ, नो एक्सक्युज हैन। एकचोटि मैले गल्ती भए माफी पाऊ हजुर, त्यस्तो हुँदैन। कानुनको महत्त्व, औचित्यता महत्त्व सबै परिभाषाबाट लेख्ने साथीहरू। र प्रकारमा यो हामी जान्यौँ, छवटा प्रकार हामी बुझ्यौँ। र सिद्धान्तहरू, समताको सिद्धान्त, यो सबै स्पेसल पढ्नुपर्ने हुन्छ। मानव अधिकार, मौलिक अधिकार हामी पढ्नुपर्ने हुन्छ। यसरी कानुनका विशेषता हामी जान्यौँ है त। ल, तपाईँहरू सम्पूर्णलाई धन्यवाद, धेरै धेरै धन्यवाद। आज हामी कानुन पढ्यौँ र यसपछि हामी पढ्छौँ कानुनी राज्य, कानुनी राज्य पढ्नुपर्ने हुन्छ। त्यसपछि समानुपातिक प्रतिनिधित्व र मानवाधिकार, लोकतन्त्र सबै पढ्नुपर्ने हुन्छ। हामी बिस्तारै रूपमा पढ्छौँ, नाथिने सबै हामी पढ्छौँ। ल, आजको लागि हामी यति राख्छौँ। तपाईँहरू एकदमै राम्रोसित पढ्नुहोला, नबुझेपछि यो भिडियो डाउनलोड गर्नुहोला, एकदमै भिडियो डाउनलोड गर्ने र हेर्ने है त साथीहरू। नबुझेको खण्डमा मजाले पढ्ने है साथीहरू। ल, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज हामी यति नै राख्छौँ। ल, आज हामी यति नै राख्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको कक्षाबाट आज हामी बिदा पाए। हस्त, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल, thank you.